འདྲ་བར་འགྱུར། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཆེན་པོའི་དཔལ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་སྟོན་མཛད་པ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། ང་རྒྱལ་གཙུག་རྒྱན་པཎ་ཆེན་བི་མ་ལ་སླར་ཡང་སྲིད་པ་བཟུང་བའི་ཚུལ་བསྟན་ཅིང་། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་འདར། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག།
पढ्ने त्यहाँ।
དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་སྐད། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པར། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར། ཆོས་ཀྱང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། हो, लासो टासी दिलेक सबैजनालाई।
हो,
टासी दिलेक तपाईँहरूलाई सम्बोटा दोस्रो चरणको अनलाइन क्लासमा स्वागत छ। र अब चाहिँ आज अब हिजोसम्म हामीले चाहिँ यो क्षमा याचना है, क्षमा याचनाको चार बलहरू को बारेमा तपाईँहरूलाई जानकारी दिएको थिएँ। अब चारवटा बलहरू के के हो त्यो पनि अब तपाईँहरूलाई स्पष्टीकरण गरेको थिएँ र हाम्रो पाप पूर्ण रूपले शोधन हुनुको लागि अनि के के पनि तपाईँहरू सामु प्रष्ट, आफ्नो विवेकले भ्याए जतिसम्म मैले चाहिँ तपाईँहरू सामु प्रस्ट्याएको छु। र आज चाहिँ म तपाईँहरूलाई यो के भन्छ, यो वज्रसत्व मन्त्रको चाहिँ व्याख्या गर्नेछु है त। वज्रसत्व मन्त्रको हो। अब वज्रसत्व मन्त्रको चाहिँ अब व्याख्या कस्तो छ भन्दाखेरि यो अब यो वज्रसत्व मन्त्र है, तपाईँहरूलाई अवगत छ नि, वज्रसत्वको मन्त्र पाप देशना, आफ्नो पापलाई क्षमा याचना गर्नको लागि चाहिँ सबभन्दा महत्त्वपूर्ण मन्त्र चाहिँ के हो? वज्रसत्वको मन्त्र हो। यसलाई चाहिँ अब छ्योइ भाषाबाट हिग्या भन्छ, हिग्या 100वटा अक्षर छ यसमा है। 100वटा अक्षर भएको कारणले चाहिँ अनि यसलाई हिग्या, यसलाई चाहिँ हिग्या भनेको है। हो, हिग्या 100वटा अक्षर, यसमा 100वटा अक्षरले बनेको मन्त्र भएको कारणले चाहिँ हिग्या भनेको। अब यो अब हिग्याको व्याख्या गर्नु पर्दाखेरि पहिला सुरुमा ओम भनेको छ नि, ओम। अब ग्यु दोर्जे चेमो भन्नुभएको छ है। दोर्जे चेमो नाम गरेको शास्त्रमा चाहिँ के भनेको छ त भन्दाखेरि ओमको व्याख्या के गरेको छ त भन्दाखेरि ओम नि चिसिक हिमबर से छोक्दा नर्तेर पल्दा याङ कलसाङ नाम्बा नदाङ देसी धम्चा वा दाङ टासी दे नोर्बु जिम्बे निङबो हिन चेप ओम नि टासी बा सोगी छे दा नोर्बु जिम्बा निङबो कु दोर्जे साबेन हिन सिङ कुसुङ दु एर्मी छेप छम्बा। अब ओमको व्याख्या धेरै छ है, ओमको व्याख्या एकदमै धेरै छ। अब यो ग्यु दोर्जे चेमोमा के भन्छ, ओम नि चिसी हिमबर छोक्दाङ, ओमले उत्तम पनि जनाउँछ अरे है। अर्को के हो, मङ्गल पनि जनाउँछ ओम भनेको। अब जुनसुकै हामीले पाठ गर्दा शुभ मङ्गल अगाडि ओम नाङ्सी नम्दा भन्ने आउँछ नि त, ओ शुभ मङ्गल पनि जनाउँछ अरे ओमले। नोर्बु जिम्बा भनेको मणिले धारण पनि गर्छ अरे, त्यो मनोकामना सिद्ध हुने काम पनि ओमले गर्छ अरे। हो, अनि त्यसै गरेर बुद्धहरूको काया वाका चित्तहरूमध्ये कायाको हेतु अक्षर पनि ओम हो है। ओम आ हुङ भन्ने बेलामा ओम चाहिँ कायाको हेतु अक्षर अथवा बुद्धहरूको चाहिँ काया जनाउँछ ओमले है। आले चाहिँ बुद्धहरूको वाका जनाउँछ भने हुङले वज्रहरूको बुद्धहरूको चित्त जनाउँछ। त्यही कारण ओम चाहिँ के हो, एउटा बुद्धहरूको कायाको स्वरूप पनि हो रे, कायाको काया पनि जनाउँछ रे है ओम। र अर्को हिसाबले कुसुङतु एर्मी छेपा भन्छ, कुसुङतु एर्मी छेपा। ओमभित्र तिनवटा अक्षर छ है, आ ओ मा, तिनवटा अक्षर छ। अब यसले के जनाउँछ भन्दाखेरि बुद्धहरूको काया वाका चित्त पनि यसमा समावेश भएको जनाउँछ है ओमभित्र। हो, बुद्धहरूको काया वाका चित्त पनि यसमा समावेश भएको चाहिँ जनाउँछ। त्यही भएर ओम चाहिँ धेरै महत्त्वपूर्ण, धेरै व्याख्याहरू बोकेको, धेरै महत्त्व भएको मन्त्र हो हाम्रो लागि। त्यसपछि के भन्नुभएको छ भन्दाखेरि वज्रसातो भनिन्छ नि, वज्रसातो भनेको चाहिँ के हो? वज्र भनेको दोर्जे, सातो भनेको सेम्बा, दोर्जे सेम्बा भनेको जे होस् कायावाका चित्तले, चित्तको सिद्धिले युक्त अनि वज्रसत्व दोर्जे सेम्बा भन्ने कुरा है। वज्रसत्व भन्नु दोर्जे सेम्बा। समाया भनेको चाहिँ तपाईँलाई थाहा छ नि, शील। समाया, म शील पालना गर्छु भनेको छ नि, समाया भनेको शील हो। मनुपलाया भनेको चाहिँ मनुपलाया, मनु भनेको चाहिँ म, मलाई, है, मलाई पलाया भनेको मलाई रक्षा गर्नुहोस् भनेको है। वज्रसत्वले के भन्नुभएको छ? मनुपलाया, मलाई रक्षा गर्नुहोस् भनेको रहेछ है, मनुपलाया। त्यसपछि बज्र सत्व तेनो पातिष्ठ। हो, तेनो पातिष्ठ भनेको छ नि। वज्रसत्व भनेको चाहिँ दोर्जे सेम्पा भयो है, दोर्जे सेम्पा वज्रसत्व। पातिष्ठ भनेको तपाईँ चाहिँ सधैँ मेरो शरणार्थको रूपमा चाहिँ स्थिर रहनुहोस् भनेको रहेछ नि है। प्रतिष्ठा भनेको चाहिँ अनि तपाईँ चाहिँ सधैँ मेरो शरणार्थको रूपमा, मेरो भगवान्को रूपमा तपाईँ चाहिँ सधैँ के हो, स्थिर रहनुहोस् भनेको रहेछ है। तेनो पातिष्ठ भनेको चाहिँ हो तेनो पातिष्ठ। त्यसपछि दृढो, दृढो भनेको त दृढ भनेको नि त, एकदम के भन्छ, कहिले नहल्लिने, सधैँ रहिरहने हो। मेरो शरणार्थको रूपमा, मेरो भगवान्को रूपमा चाहिँ तपाईँ सधैँ दृढ रूपमा भनेको, दृढ हो भनेको दृढ भन्छ नि हामीले नेपालीमा, दृढ, दृढ भनेको चाहिँ अचल होइन, अटल भन्ने कुरा हो नि त है, दृढ हो। अनि मे बाबा, मे बाबा भने मे भनेको म भनेको है, बाबा भनेको चाहिँ अधिष्ठान गर्नुहोस्, मलाई चाहिँ अधिष्ठान गर्नुहोस्। तपाईँ चाहिँ स्थिर रूपमा रहेर, दृढ रूपमा रहेर चाहिँ मलाई चाहिँ अधिष्ठान गर्नुहोस् भनेको रहेछ नि है। दृढ मे बाबा भनेको चाहिँ दृढ रूपमा रहेर मलाई अधिष्ठान गर्नुहोस्, मे भनेको मलाई, भावा अधिष्ठान गर्नुहोस् भनेको रहेछ है। सुत्तो खायो मे बाबा भन्नुभएको छ नि, सुत्तो खायो मे बाबा। अब सुत्तो खायो भनेको चाहिँ अब मलाई हो, मलाई चाहिँ सधैँ तपाईँ खुसी हुनुहोस्, म देखेर तपाईँ चाहिँ सधैँ खुसी हुनुहोस् भनेको रहेछ नि त है। म देखेर तपाईँको मनमा चाहिँ सधैँ प्रसन्न हुनुहोस्, म देखेर खुसी हुनुहोस् भनेको रे है। सुतो खायो मे बाबा भनेको चाहिँ। अनि त्यसपछि फेरि सुब्बो खायो मे बाबा भन्ने छ नि त दोस्रोमा, त्यो चाहिँ के भनेको हो भन्दाखेरि सुब्बो खायो मे बाबा भन्ने छ नि फेरि दोस्रोमा है। मलाई एकदमै भन्ने कुरा, मलाई एकदमै नि तृप्त हुनुहोस्, म देखेर एकदमै तपाईँ प्रसन्न हुनु, एकदमै तृप्त हुनुहोस् भनेको है। सुब्बो खायो मे बाबा भनेको है, म देखेर तपाईँ एकदमै तृप्त हुनुहोस्, एकदमै प्रसन्न हुनुहोस्, एकदमै खुसी हुनुहोस् भनेर चाहिँ वज्रसत्वलाई चाहिँ अनुरोध चढाएको। सुतो खायो मे बाबा, सुबो खायो मे बाबा भन्छ नि त। त्यसको लागि चाहिँ आफूले धर्म अनुरूप साधना गर्नु पऱ्यो, पुण्य सञ्चय गर्नु पऱ्यो होइन, मनमा श्रद्धा आस्था भक्ति चाहियो, प्राणीहरूप्रतिको करुणा चाहियो होइन, शरण गमन चाहियो। त्यो सबै कुराहरूले तपाईँ पोख्त भएपछि अनि तथागत बुद्धहरू अवश्य नै हामी देखेर प्रसन्न हुन्छ नि त। तर पनि यसरी चाहिँ अनुरोध चढाएको है, सुपो खायो मे भवास। त्यसपछि अनुरक्तो मे बाबा छ नि होइन, अनुरक्तो मे बाबास, अनुरक्तो, अनुरक्तो भनेको चाहिँ अनुरक्तो, अनुरक्तो मे बाबा भनेको चाहिँ मलाई चाहिँ सधैँ करुणाले चाहिँ अवलोकन गर्नुहोस् भनेको चाहिँ, मलाई चाहिँ तपाईँको करुणाले सधैँ मलाई हेरिराख्नुहोस्, करुणाले सधैँ मलाई अवलोकन गर्नुहोस् भनेको अनुरक्तो मे बाबा भनेको चाहिँ तपाईँको करुणाले मलाई सधैँ के हो, अवलोकन गर्नुहोस्, मलाई हेर्नुहोस्, करुणाको आँखाले हेर्नुहोस्, करुणाको भावनाले मलाई सधैँ हेर्नुहोस् भनेको है। अनुरक्तो मे बाबा भनेको चाहिँ अनुरक्तो मे बाबास, अनुरक्तो मे। त्यसपछि सर्व सिद्धि भनेको चाहिँ सबै सिद्धि भनेको नि होइन, सर्वसिद्धि, सबै सिद्धि है, सर्वसिद्धि। मेम प्रयच्छ भनेको चाहिँ मलाई प्रदान गर्नुहोस्, सबै सिद्धिहरू मलाई दिनुहोस् भनेको। अब सिद्धि भनेको के हो? ज्ञान हो है। ङोइटुप भन्छ हामीले छ्वे भाषाबाट, ङोइटुप, धेरै प्रकारको ङोइटुपहरू हुन्छ है। अब ङोइटुपमा अब जस्तै थुमोङकी ङोइटुप, अब थुमोङकी ङोइटुप भने उडेर हिँड्न सक्नेहरू भयो, अरूको मनको चाल थाहा पाउने होइन, त्यसै गरी भविष्य थाहा, भूतकाल वर्तमान थाहा पाउने, यस्तो खालको चाहिँ अब ज्ञानहरू हुन्छ, धेरै प्रकारको ज्ञान, लामो दूरी पनि देख्न सक्ने आँखा पाउने होइन, हो त्यस्तोहरू भयो, त्यस्तो खालको चाहिँ अब ज्ञानहरू हुन्छ। र अर्को चाहिँ बुद्धत्वको ज्ञान, सिद्धि, परम सिद्धि भन्छ त्यसलाई चाहिँ।
हो, परम सिद्धि चाहिँ के हो? बुद्धत्व, बोधि ज्ञान हो, त्यसलाई चाहिँ परम सिद्धि भन्छ। त्यसकारण सर्वसिद्धि सबै प्रकारको सिद्धिहरू मलाई अनि प्रदान गर्नुहोस् भनेको है। सर्वसिद्धि मेम प्रयच्छ भन्नुभएको छ है। त्यसपछि सर्वकर्म सुच्च मे भने चाहिँ सुच्च मे, सर्वकर्म सुच्च मे, सर्व भनेको सबै भयो, कर्म भनेको लीला है, सबै प्रकारको लीलाहरू कर्म सुच्च मे मलाई प्रदान गर्नुहोस् भनेको है। लीलाहरू अब कस्तो लीला भनेको के, जस्तै अब वृद्धि लीला, शान्त लीला हैन, वशीकरण लीला, क्रोधी लीला हुन्छ नि त। अब शान्त लीला भन्नाले हाम्रो अब पापहरू शान्त गरिदिने, पापहरू शुद्ध गरिदिने, क्लेशहरू शुद्ध गरिदिने, त्यसै गरेर दशाग्रहहरू के छ भने त्यो पनि शुद्ध गरिदिने चाहिँ के हो? शान्त लीला हो है। अनि वृद्धि भनेको चाहिँ हाम्रो पुण्य बढाइदिने, आयु बढाइदिने, अब यस्तो प्रकारको आयु लीलाहरू हुन्छ नि त। आयु, पुण्य, सिद्धि, धन जनदेखि लिएर हैन सुख शान्ति सबै बढाइदिने, त्यसलाई चाहिँ वृद्धि शिव गेपा भन्छ। वाङ भनेको चाहिँ वशीकरण। कुनै व्यक्तिलाई चाहिँ हामीले राम्रो मार्गमा डोर्याउनुको लागि चाहिँ हामीले वशमा लिनु पर्यो भने चाहिँ वशीकरण भनेको चाहिँ अरूलाई चाहिँ हाम्रो कुरा मान्ने बनाउने कि आफ्नो हातमा लिएर त्यो हामीले जे भन्यो त्यो मान्ने बनाउनु चाहिँ के हो? वशमा लिनु, वशीकरण भन्छ। अब श्रीमान भयो, बच्चाहरू बालबच्चाहरू कुरा नमान्ने, अठेरी अठेरी गर्ने, अब यस्तालाई चाहिँ अब हामीले यो वशीकरणको ज्ञानद्वारा चाहिँ उहाँहरूले बसमा लिएर राम्रो मार्ग देखाउन सक्यो नि त। त्यसै गरेर मिथ्या कर्म गर्ने व्यक्तिहरू हुन्छ नि, नराम्रो कर्म गर्ने व्यक्तिहरूलाई पनि हैन हामीले चाहिँ यो वशीकरणको लीलाद्वारा चाहिँ उहाँहरूलाई चाहिँ अनि हामीले हातमा लिएर उहाँहरूलाई चाहिँ अनि राम्रो मार्ग देखाउने। पहिला गुरु रिम्पोछेले त्यस्तै गर्नुहुन्थ्यो नि त, एकदम दुष्ट पाप मात्रै गरेर हिँड्ने प्राणी, नाग, देवी, देवता, भूत, प्रेतहरू सबैलाई चाहिँ आफ्नो वशमा लिएर चाहिँ अनि उहाँहरूलाई चाहिँ अनि धर्मरक्षक बनाउने हो, सद्धर्ममा लगाउने, नराम्रो कर्म त्याग्न लाउने, धर्मको रक्षा गर्न लगाउने हो। त्यस्तो खालको लीलाहरू गुरु रिम्पोछेले गर्नुभयो भने त्यो सबै के हो त भन्दाखेरि वशीकरण लीला हो है, वशीकरण त्यो। अब क्रोधी भनेको चाहिँ अब शान्त हिसाबले मान्दै नमानेपछि के गर्नुपर्छ? त्यसले एउटा क्रोधी, क्रोध अब रिस पनि देखाउनु पऱ्यो नि त, उग्र रूप पनि देखाउनु पऱ्यो नि त। तपाईँको बालबच्चालाई मुखले जति भन्यो नि नमान्ने भने चाहिँ कहिलेकाहीँ ठडाउनु पनि पर्छ नि त। तर तपाईँको मनमा रिस भएर ठडाएको होइन नि, मनभरि करुणा छ, राम्रो होस् भनेर चाहिँ सम्झाएको हो। अनि उसलाई बाटो देखाउनको लागि अलिकति बाहिरी रूपमा चाहिँ तपाईँ क्रोधी रूपहरू देखाउनुहुन्छ नि त होइन, रिसाएको देखाउने, अलिक अलिक गाली गरेको जस्तो, अलिकति अब फिटेको जस्तो पनि गर्छ नि हामीले। तर उसको मनमा चाहिँ बच्चाप्रतिको रिस भएर गरेको होइन नि त, करुणा दया भएर गरेको नि त आमाले हो। त्यस्तै हो यो चार प्रकारको लीलाहरू भनेको सर्वकर्म सूचमे, त्यो चार प्रकारको लीलाहरू पनि मलाई प्रदान गर्नुहोस् भनेको रे है। सर्वकर्म सूचमे भनेको चाहिँ त्यो हो रे है। त्यसपछि यहाँ चित्तम श्रीयम है, चित्तम श्रीयम कुरु हुङ भनेछ नि त, कुरु भनेछ नि है, चित्तम श्रीयम कुरु भनेछ नि त। चित्तम श्रीयम भनेको चाहिँ चित्तम भनेको मेरो चित्त, मेरो चित्तमा चाहिँ पुण्यको चाहिँ बिउ रोप्नुहोस् भनेको रे है। मेरो चित्तलाई चाहिँ पुण्यमा परिवर्तन गराइदिनुहोस्, मेरो चित्तमा चाहिँ सधैँ राम्रो सोच आउने बनाइदिनुहोस्, मेरो चित्तमा चाहिँ सधैँ सकारात्मक सोच विचार आउने बनाइदिनुहोस्, मेरो चित्तमा चाहिँ सधैँ पुण्यको सोच आउने बनाइदिनुहोस् भनेको चाहिँ चित्तम भनेको चित्त भयो, श्री भनेको चाहिँ अब राम्रो भनेको नि त, पल, श्री यम भनेको बनाइदिनुहोस् भनेको है। चित्तम श्री यम कुरु हुँ, कुरु भनेको चाहिँ अब बनाइदिनुहोस् भनेको छ नि। ए, मेरो चित्तमा चाहिँ अनि के हो, राम्रो सोच आउने, पुण्यको सोच आउने, पोजिटिभ सोच विचार आउने, त्यस्तो चाहिँ बनाइदिनुहोस् भनेको चाहिँ। अब हुँ भनेको चाहिँ अनुरोध गरेको हो नि त, तपाईँलाई थाहा छैन, आह्वान गरेको, अनुरोध गरेको है। अर्को हिसाबले हुङले चाहिँ के जनाउँछ भन्दाखेरि करुणाको चाहिँ हेतु अक्षर, महाकरुणाको हेतु अक्षर पनि हुङ हो है। महाकरुणाको हेतु अक्षर पनि के हो त भन्दा हुङ हो। अनि त्यसपछि अब यहाँ छ हा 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 हो भनेर यो पाँचवटा अक्षर छ नि त, हा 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 हो। अब यो पाँचवटा अक्षर चाहिँ के हो त भन्दाखेरि पञ्चबुद्ध जनाउँछ यसले, पञ्चबुद्ध, पञ्चबुद्ध जनाउँछ। जस्तै उही नम्बर नाङ्जे बिचको बुद्ध चाहिँ को हो? वैरोचना हो है, उही नम्बर नाङ्जे। त्यसपछि शर मिक्योपा, पूर्वपट्टि कुन बुद्ध हुनुहुन्छ? अक्षोभ्य बुद्ध हुनुहुन्छ है। त्यसै गरेर दक्षिणपट्टि कुन बुद्ध हुनुहुन्छ भन्दाखेरि लो रिन्चेन जुग्ने रत्नसम्भव हुनुहुन्छ दक्षिणपट्टि है, लो रिन्चेन जुग्ने। त्यसै गरेर नुप पश्चिमपट्टि चाहिँ अमिताभ बुद्ध नामथाई है, नुप नामथाई। त्यसै गरेर ज्याङ धोयन टुपा उत्तरपट्टि चाहिँ कुन बुद्ध हुनुहुन्छ भन्दाखेरि अनि धोयन टुपा भन्छ नि त, अमोघ सिद्धि हो। तपाईँहरूले अब स्वयम्भू दर्शन गर्दाखेरि देख्नुभयो होला नि, स्वयम्भूको चैत्यको चार दिशामा चाहिँ पञ्चबुद्धहरू छ नि त। ठ्याक्कै उता कि हारती मातापट्टि चाहिँ बुद्ध अमिताभ छ नि त। हो, त्यो किन भन्दाखेरि स्वयम्भू चैत्य चाहिँ उत्पन्न हुने बेलामा स्वयं कमलको फुलबाट प्रकट हुने बेलामा चाहिँ अनि पाँचवटा दिशामा चाहिँ पञ्चरङ्गीको प्रकाशहरू प्रस्फुटन भएको नि त। त्यसकारण त्यहाँ चाहिँ पञ्चबुद्धको मूर्तिहरू स्थापना गर्नुभएको छ है। हो, त्यो पञ्चबुद्ध हा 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 हो भनेर हामीले वज्रसत्व मन्त्र जप्दाखेरि आउँछ नि त। हा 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 होले चाहिँ अनि पञ्चबुद्ध जनाउँछ भन्नुभएको छ है। हा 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 होस्। त्यसपछि भगवान सर्व तथागत भनेछ है। भगवान सर्व तथागत, भगवान भनेको त अब भगवानै हो, सर्व भनेको सबै हो, तथागत भनेको तथागत, भगवान चोम्देन दिदेशी सेवा थम्चे भनेको नि त है। ओ सम्पूर्ण तथागतहरू, सम्पूर्ण बुद्धहरू भनेको है भगवान सर्व तथागत भनेको चाहिँ। अनि वज्र भनेको त दोर्जे हो, सर्व तथागत वज्र। मामे भन्ने चाहिँ नि, मामे भनेको चाहिँ म भनेको कुराहरू चाहिँ म मामे। अनि मुञ्च भन्ने चाहिँ नि, मुञ्च भनेको चाहिँ मलाई कहिले नछोड्नुहोस्, मलाई कहिले पनि नत्याग्नुहोस् भनेको, तपाईँको करुणाको अङ्गुसीले मलाई कहिले पनि नछोड्नुहोस् है। सम्पूर्ण बुद्धहरूले मलाई चाहिँ कहिले पनि नछोड्नुहोस्, मलाई सधैँ करुणाको भावनाले हेर्नुहोस्, मलाई सधैँ राम्रो मार्गमा डोर्याउनुहोस् भनेर चाहिँ अनुरोध चलाएको है। मामे मुञ्च भनेको चाहिँ त्यो मामे भनेको म, मुञ्च भनेको चाहिँ मलाई कहिले पनि नछोड्नुहोस्, सधैँ मलाई एउटा आशीर्वाद दिएर मलाई एउटा राम्रो मार्गमा डोर्याइदिनुहोस् है। तपाईँहरूको करुणा रहिरहोस्, करुणाको दृष्टिले सधैँ मलाई हेरिरहनुहोस् भनेको चाहिँ मामे मुञ्च। वज्री बाबा भनेको चाहिँ अब वज्र जस्तै स्थिर रूपमा भनेको रहेछ नि। ए वज्री बाबा भनेको नि अब मामे मुञ्च वज्री बाबा भन्छ नि त। वज्री बाबा भनेको चाहिँ अब के हो? वज्र जस्तै स्थिर रूपमा भनेको है, वज्र जस्तै स्थिर रूपमा चाहिँ। अनि वज्र मामे मुञ्च महा भन्छ नि, महा भनेको ठुलो भन्ने कुरा हो नि त है। महा वज्र मामे मुञ्च वज्री बाबा महा। अनि समय भनेको चाहिँ अब शिल हो, धम्सिक है। अब समय धेरै प्रकारको हुन्छ नि त। अब हामीले वज्रसत्वको मन्त्र जप्नको लागि पनि पहिला के गर्नु पर्यो? वाङ लिनु पर्यो कुनै गुरुहरूबाट। अब सबैभन्दा राम्रो भएन वाङ लिनु पर्यो। वाङ नभएको खण्डमा पनि हामीले के लिनु पर्यो? अनि हामीले चाहिँ लुङ लिनु पर्यो। अब लुङ लिएर हामीले चाहिँ अब जब साधना गर्ने बेलामा पनि हामीले के हो, शीलहरू पालना गर्नु पर्यो है। अनि त्यो सँगै अब वज्रसत्वको अब हामीले अब ङन्ड्रो साधना गर्ने बेलामा वज्रसत्वको चाहिँ अब के भन्छ, भावनाहरू दृश्य भाव भन्छ नि। ओ दृश्य भाव गर्ने तरिकाहरू फरक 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 छ नि त। जस्तै नामछेको अर्कै छ होइन, गगन धर्मको अर्कै छ, अनि निङथिकको अर्कै छ, अलिकति अलिकति फरक छ नि त होइन। हो आफ्नो अगाडिको आकाशमा चाहिँ अनि कमलको फुलमा हुङ अक्षर भावना गर्ने, त्यो हुङ अक्षरबाट वज्रसत्व प्रकट भएको भावना गर्ने, अनि वज्रसत्वको चित्तमा पनि हुङ अक्षर त्यो वरिपरि चाहिँ बाहिरबाट चाहिँ ओम परिधि रूप परिधि लगाएको ओम व्यञ्जन साधु हुङ, त्यसको बाहिरबाट यो सही अक्षर ओम व्यञ्जन साधु समय मनुपलाय व्यञ्जन साधन पादिन तिमी वसु जिमे वसु अनुरोध सुभगे वसु मेम ब्राइज सबकम सुसमी जिदम श्रीम गुरुमा आओ भगवान सप्तगत वज्र वज्र महासमय सातवा भने यसरी माला के भन्छ मन्त्रमाला यसरी घुमिरहेको र त्योबाट चाहिँ अमृतको वर्षा भएर वज्रसत्वको सबै शरीरहरू बढेको र हामी चाहिँ ठ्याक्कै त्यसको मुनि छ नि त। मुनि भएको कारणले होइन वज्र यो खुट्टाको बुढी औँलाबाट चाहिँ त्यो अमृतहरू टप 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 चुहेर चाहिँ हाम्रो यो ब्रह्माद्वार भन्छ नि, हाम्रो प्वाल छ नि त छामे बुगा हो, त्यहाँबाट हाम्रो शरीरभित्र प्रवेश गरेको र हाम्रो शरीर पनि सबै बाहिरभित्र त्यो वज्रसत्वको शरीरबाट बगेको अमृतले हाम्रो शरीर पनि बढेको र हाम्रो शरीरमा सबै अमृतले बढेपछि त्यहाँदेखि हाम्रो कर्म क्लेश, नराम्रो कर्म क्लेश, रोग बिमार, दशा ग्रहहरू सबै अब हिजो मैले भनेको जस्तो कालो धुवाँ र कालो कोइलाको है पानी जस्तै अनि हाम्रो शरीरबाट निस्किएर अब कुनै कुनै अब न्याङथीको साधनामा चाहिँ अब किराहरू फट्याङ्ग्रा हुन्छ नि, कालो कालो भ्याकुताहरू त्यस्तो डरलाग्दो कालो कालो किराहरू निस्केर गएर अनि तल 9 तह मुनि गएर चाहिँ अनि यमलोक यमदूतहरूले त्यो सबै किराहरू खाएको, खाएर चाहिँ उहाँहरू तृप्त भएको र आफू चाहिँ पाप दोषहरूबाट पूर्ण रूपले मुक्त भएर सफा भएर आफ्नो आफू चाहिँ छिसल नाङ्सल, अब सिसा चाहिँ बाहिरी पनि सफा भित्र पनि सफा भएको जस्तो आफू चाहिँ त्यस्तो सफा रूपमा चाहिँ आफू चाहिँ त्यस्तो भएको। र अन्तमा त्यो बज्र सत्व पनि त्यो अक्षरमा विलीन भयो। त्यो अक्षर पनि अनि 100वटा अक्षर त्यो छोटो मन्त्रमा विलीन भयो। छोटो मन्त्रको अक्षर पनि हुङ अक्षरबाट विलीन भयो। हुङ पनि तलबाट स्याप्क्युबाट तल के उकारबाट माथि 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 विलिन हुँदै हुँदै अनि चन्द्रबिन्दु त्यसमा पनि विलिन भएर त्यो पनि शून्यता भयो। हो, त्यो शून्यताको प्रकाश चाहिँ होइन आफूमा आएर आफूमा विलिन भयो र आफू स्वयं बज्रसत्व भएको, आफू स्वयं दोर्जे सेम्पा भएको हो। यसरी भावना गरेर अनि त्यो शून्य फेरि आफू त्यो पनि अनि बज्रसत्व पनि अनि शून्यमा परिणत भएर अनि शून्यमा मन एकाग्र राख्ने हो। यसरी साधना गर्ने तरिकाहरू छ है। त्यो पछि तपाईँहरूलाई अब ङन्डो साधना गर्दाखेरि होस् जे होस्, बज्रसत्वको जब साधना गर्दाखेरि यसरी गर्न मिल्छ। त्यसको मैले भिडियो पनि बनाएको छु होला, सायद म तपाईँहरूलाई ग्रुपमा पठाइदिन्छु, त्यहीँबाट हेर्न मिल्छ। हो, यसरी दिनकै साधना गऱ्यो भने चाहिँ आफ्नो पाप दोषहरू पूर्ण रूपले मुक्त हुन्छ हामी। त्यो सँगै अनि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हिजो भनेको जस्तो चारवटा बलहरू, के हो, आश्रय बल, प्रत्यापत्ति बल, आलम्बन बल होइन, विदूषण बल छ नि त। यो चारवटा बलहरूले सिद्ध भएर रसिएर चाहिँ आफूले बज्रसत्वको मन्त्र जप गर्न सक्यो भने चाहिँ अनि एकदमै राम्रो हुन्छ है। त्यही कारण अब हामीले अब क्याप्जे दुजम रोम्बुसेले भन्नुभयो अनुसार चाहिँ अब हामीले वाङहरू धेरै थाप्छ नि, जहाँ गए पनि वाङ थाप्ने वाङ थाप्ने, त्यो हाम्रो प्रथा हाम्रो चलन हो, त्यो राम्रो पनि हो। एक हिसाबले फलानु ठाउँमा वाङ छ भने चाहिँ दौडेर जान्छ नि हामी होइन, त्यो राम्रो पनि हो। तर हरेक वाङ थाप्दाखेरि हामीले चाहिँ त्यो शिलहरू पालन गर्नुपर्ने हुन्छ। 100वटा वाङ थाप्यो भने हजारौँ शिल हुन्छ, त्यसको हामीले शिलको सङ्ख्याहरू पनि हामीले गनेर गर्न सकिँदैन र हामी कुन कुन शिल हो भन्ने कुरा पनि हामीलाई थाहा हुँदैन। त्यस्तो खालको चाहिँ वाङहरू धेरै थापेर अनि हामीले चाहिँ त्यो शिल विपरीत कामहरू गरिरहेको हुन्छ है। र जुनसुकै बेलामा हामीले वाङ थाप्ने बेलामा हरेक वाङ दिने गुरुहरूको चाहिँ एउटा एउटा वाङको एउटा एउटा मण्डला हुन्छ र वाङ थापिसकेपछि त्यो मण्डलाको देवगणहरूको हामीले साधना गर्नुपर्ने हुन्छ है। र हामीले सबै देवगणहरू मण्डलाको देवगणहरूको साधना गर्न सम्भव छैन, तर बज्रसत्व एउटा यो देवगण दोर्जे सेम्पा एउटा मात्रै हामीले भावना गऱ्यो भने सम्पूर्ण मण्डलाको देवगणहरू त्यसमा समावेश छ अरे कि हो। जति पनि वाङ थाप्छ नि सबै देवगणहरू सबै मण्डलाको किलखोर किल्ला भन्छ नि, मण्डलाको देवगणहरू बज्रसत्वभित्र समावेश छ। त्यही कारण बज्रसत्वको एउटा मात्रै जप साधना गरे पनि सम्पूर्ण देवगणहरूको जप साधना गरेको चाहिँ बराबर हो रे है। अरू नसके पनि बज्रसत्व चाहिँ अनि जहिले पनि अब सकेको खण्डमा अब लामो मन्त्र 108, नसकेको खण्डमा 21 पटक मात्रै जपेर दिनकै अटुट रूपमा जप्न सक्यो भने चाहिँ दुर्गतिमा कहिले पनि जाँदैन भन्नुभएको छ नि क्याप्जे दुजन रिम्पोछेले। यदि गयो भने मेरो घाँटी काट भन्नुभएको छ। त्यस्तो महत्त्व हुन्छ बज्रसत्वको मन्त्र है। त्यही कारण तपाईँहरू पनि अब बेलुका जहिले पनि समय अनुकूल मिलाएर अब सक्यो भने त अब धेरै जपेको राम्रो, नसकेको खण्डमा पनि अनि 21 पटक चाहिँ अनिवार्य जप्न सक्यो भने धेरै राम्रो हुन्छ है। सक्दै सकेन अब लामो मन्त्र त अब 108 जप्नु टाइम लाग्छ नि, आधी घन्टा जति लाग्छ। त्यो सकेन मन्त्र 108 जप्ने अनि लामो मन्त्र चाहिँ 21 पटक जप्ने हो। त्यसरी चाहिँ जप साधना गर्न सक्यो भने चाहिँ अघि भनेको जस्तो अब हामीले धेरै वाङहरू थाप्छ, ठाउँ ठाउँमा गुरुहरूबाट शिक्षा दीक्षा लिन्छ होइन। सम्पूर्ण त्यो मण्डलाको देवगणहरूको हामीले याद पनि हुँदैन कुन शील हो, कुन साधना हो, कुन देवगण हो, कुन वाङ थाप्यो, कुन कुन अब देवगणलाई हामीले भावना गर्नुपर्ने हो होइन। हो, अब हरेक वाङ थापेपछि त हामीले कुसुङ थुक काय वाक चित्तको शील त पालना गर्नु पऱ्यो, समय पालना गर्नु पऱ्यो, तर हामीलाई सम्भवै छैन त्यो। त्यही कारण एउटा बज्रसत्व चाहिँ तपाईँले भावना गऱ्यो भने चाहिँ त्यसमा चाहिँ सम्पूर्ण मण्डलाको देवगणहरू त्यसमा समावेश हुन्छ अरे। त्यो चाहिँ एकदम महत्त्वपूर्ण हो, यो एकदम एकदम एकदमै महत्त्वपूर्ण हो, तपाईँहरू सबैले जान्नुपर्छ यो है। यो कुरा चाहिँ तपाईँहरूको मनमा राख्नु होला है। अनि महासमाया भनेको चाहिँ त्यो शील है। सातो भनेको चाहिँ अनि सातो भनेको चाहिँ अब सेम्पा हो। अब सातोमा दुई प्रकारको हुन्छ है, जस्तै थाम्जिक सेम्पा त लाइसी सेम्पा भन्छ है। के भन्छ, देवगण सत्व र स्वयं सत्व, समाया सत्व भन्ने दुईटा हुन्छ। समाया सत्व भनेको चाहिँ हामी हो है, समाया सत्व भनेको हामी भयो। अनि देवगण अब जस्तै देव सत्व भनेको चाहिँ अब हाम्रो देवगण तथागत बुद्धहरू भयो हो। त्यसरी अनि यतिखेरको अब समय सातो भनेको चाहिँ होइन म शील पालना गर्ने होइन, धम्सिक सेम्बा म भनेको, आ भनेको चाहिँ आ भने चाहिँ लास्टमा वज्रसत्व आ चाहिँ अब बुद्धहरूको सम्पूर्ण वचनको चाहिँ अनि सार है हो। सम्पूर्ण धर्महरू चाहिँ के हो, अन्तिममा गएर आ भनेपछि शून्यता पनि जनाउँछ है। सम्पूर्ण धर्महरू अन्तिममा गएर के हो, शून्यता हो, शून्यतामा विलिन हुन्छ। सबै धर्महरूको अन्त के हो, शून्यमै हुन्छ। शून्यबाट सुरु भएको हो र अन्त्य शून्यमै हुन्छ, शून्यमै हुन्छ भन्ने कुरा चाहिँ होइन हामीले बुझ्नु पर्यो। र अन्त्यमा जे जस्तो साधना गरे पनि अनि अन्तिममा गएर झोक्रिम भन्छ है। जे जस्तो साधना गरे पनि वज्रयानको चाहिँ दुईवटा क्रमहरू हामीले साधना, उत्पत्ति क्रम र समापन क्रम भन्छ। उत्पत्ति क्रम भनेको चाहिँ अघि मैले भने नि, हेतु अक्षरबाट कमल फुलमाथि हेतु अक्षर, हेतु अक्षरबाट दोर्जे सेम्बा प्रकट भयो। दोर्जे सेम्बा जस्तै दोर्जे सेम्बाको पनि चित्तमा हेतु अक्षरहरू, त्यसरी अब दोर्जे सेम्बा प्रकट भएर त्यहाँबाट चाहिँ हामीले अभिषेकहरू लिएर वाङहरू लिएर उहाँहरूको जिउबाट प्रकाश आएर हामीमा प्रवेश भएको र सम्पूर्ण वाङ अभिषेकहरू पाएको र फेरि अन्तिममा कहाँ पुग्छ हामी? शून्यतामै पुग्छ है। देवगण प्रकाशमा विलिन भयो, देवगण आएर हामीमा समावेश भयो र हामी स्वयं पनि प्रकाश भयो, प्रकाशबाट पनि शून्यमा गएर अन्तिममा शून्यताको परम अर्थमा चाहिँ मन एकाग्र गरेर राख्ने हो। यसरी चाहिँ अनि साधना सधैँ गर्नुपर्ने हुन्छ। त्यो चाहिँ के हो, केरिम झोक्रिम भन्छ, उत्पत्ति क्रम र समापन क्रम हो। यसरी साधना गर्नुपर्छ है। अनि लास्टमा आ भन्नु त्यो हो, शून्यतामा सबै सम्पूर्ण जति पनि साधना गरे अहिलेसम्म, जति पनि वज्रसत्वको मन्त्रहरू जपे अन्त्यमा अनि शून्यताको छाप लाग्नुपर्छ अरे के। यो छ, यो साँच्चैकै हो भनेर, यो सिद्ध छ भन्ने खालको असक्त, मनमा असक्त भयो भने चाहिँ त्यो के हो, शुद्ध साधना हुँदैन है। त्यही कारण अन्त्यमा गएर के गर्ने, सबै शून्यताको छाप लाउने हो। अनि शून्यताको परम अर्थमा चाहिँ अनि लीन हुने हो। हो, त्यसरी चाहिँ अनि साधना गर्नुपर्छ भन्ने कुरा हो। अब वज्रसत्व मन्त्रको पनि अब यो विशेष गरेर यो संस्कृत भन्छ नि, अब संस्कृत चाहिँ एकदम धेरै गाह्रो छ क्या हामीलाई व्याख्या गर्नको लागि है। किन भन्दा हामी पढेको सबै सम्पुटमा भयो, संस्कृतको त्यति पढेको छैन, तर हाम्रो यो छ्योहरूमा चाहिँ मन्त्रहरू सबै संस्कृतमै राखेको छ नि त। त्यही कारण यो जस्ताको तस्तै व्याख्या गर्नको लागि चाहिँ अलिक गाह्रो जस्तो, अब कतिपय संस्कृतको अध्ययन नभएपछि बुझ्दैन नि होइन, हो त्यो गाह्रो छ। त्यही कारण जानेको जति यसो हेरेर तपाईँहरूलाई व्याख्या गरेको छु। अनि यो कुरा मनमा राख्नु होला। र अब यति नै होला आज है। 9 बजेर 10 मिनट भएछ। अब तपाईँहरू पनि 21 पटक वज्रसत्वको मन्त्र जपेर सुत्नु होला है त। लासो। अब भोलि अब समय भयो भने हामी प्रवचन गर्नेछौँ। यसरी नै अब हाम्रो यो किताब पनि लगभग आधा जति पुग्न लागिसक्यो है, लगभग आधा नै पुग्यो नि त।
52 भएछ।
हो, 52 पुगिसक्यो। अब त्यसपछि अब छोक त चढाउने तरिकाहरू, यो छोटो हो, छोटकरीमा छोकहरू चढाउने तरिकाहरू आउँछ। त्यसपछि अब सम्बल लुन्डु भर्छे लम्से होइन, ठोमाहरू, मन्त्र जपहरू, धोक्पाहरू आउँछ। त्यसपछि अब लगभग सकिन्छ भनौँ न। ल हस् त है त, लासो सबैजनालाई।
हजुर,
लासो, लासो, सेम्जा नाङ्मो।
सेम्जा नाङ्मो।
लासो, लासो। सोनाम दि थामचे सिपा ཉེ ཐོ་ནས་ཉེ་བའི་དགྲ་རྣམས་ཕམ་བྱས་ཤིང་། སྐྱེ་རྒ་ན་འཆིའི་རྦ་ཀློང་འཁྲུགས་པ་ཡི། སྲིད་པའི་མཚོ་ལས་འགྲོ་རྣམས་སྒྲོལ་བར་ཤོག། ལགས་སོ་ལགས་སོ། Good night everyone.
Good night.
ལགས་སོ་ལགས་སོ།
Good night, Khenpo ལགས།
ལགས་སོ། Good night.